हामी चाहिँ आज यहाँ तपाईँको वन जङ्गल रिसोर्टमा आएको छौँ होइन। यहाँ चाहिँ तपाईँको फ्यामिली मेम्बरदेखिबाट सब परिवार साथीभाइ आउँदा एकदम रमाइलो ठाउँ छ यहाँ चाहिँ होइन। यहाँ चाहिँ तपाईँको हाँसी मजाक गर्दै तपाईँको अब यो समरको टाइममा एकदम गर्मी छोड्नको लागि तपाईँको यो जङ्गलमा चाहिँ एडभेन्चर गर्नको लागि बच्चाहरूको लागिदेखिबाट सबैको लागि एकदम राम्रो छ क्या।
एकचोटि ट्राई गर्नु, निकाल्नु गाह्रो हुन्छ।
सो यहाँ हाँसखेल ठट्टा गर्दै तपाईँको यो चाहिँ ट्री टप डे एडभेन्चर भयो। यसमा चाहिँ उ त्यो पारीदेखिबाट पुरै जानुपर्छ है, अलिकति गाह्रो त गाह्रै हुन्छ। सो हजुरहरू पनि यो समर सिजनमा तपाईँको नयाँ ठाउँमा काठमाडौँदेखि एकदम नजिक ठाउँ भने तपाईँको बालाजुबाट भित्रपट्टि साइडमा तपोवनबाट लगभग अलिकति भित्र गयो भने तपाईँको यहाँ वन जङ्गल रिसोर्ट छ।
त्यो टायरमा चाहिँ गाह्रो हुन्छ के अरे
यसमा तपाईँ स्टे गर्न सक्नुहुन्छ, यसरी तपाईँको रमाइलो गर्न सक्नुहुन्छ होइन। एकचोटि आउनु होला, हेर्नु होला है।
यता सुन्नु है, त्यो लक उता लक भएपछि मात्रै यो खोल्ने, दुइटा एकैचोटि सँगै नखोल्ने, किनभने
यो चाहिँ बेबीको रुम हो। तिम्रो रुम खै, तिम्रो रुम है यो। लाइट खोइ, लाइट माथि छ है, पानी परिरहेछ होइन। यो चाहिँ काठमाडौँबाट एकदम नजिक ठाउँ छ है। यहाँ चाहिँ लगभग तपाईँको 25 to 35 किलोमिटरमा यहाँ चाहिँ तपाईँको यस्तो बेस्ट रिसोर्ट छ होइन। जङ्गल सफारी जस्तो भनौँ न होइन। ठाउँ पनि राम्रो छ, पिस छ होइन। पानी परिरहने बेलामा चाहिँ बेस्ट ठाउँ छ यो चाहिँ होइन।
यहाँ चाहिँ तपाईँको एकदम ग्रिनी टाइपको छ कि पानी पर्ने सिजनमा पनि एकदम राम्रो छ यहाँ चाहिँ। सो यहाँ चाहिँ तपाईँहरू चाहिँ यसो आउनु होला, यो एडभेन्चर यस्तो गर्नु होला है। यहाँ चाहिँ तपाईँको अहिले पानी पर्ने सिजन भएको अनुसारले पनि भाइब्स एकदम राम्रो छ होइन, बस्नको लागि पनि। यहाँ चाहिँ तपाईँको यो क्लाइम्बिङ गर्ने ठाउँ पनि छ होइन, बच्चाहरू खेल्नको लागि पनि एकदम राम्रो बेस्ट छ। पहिले पहिले हामी अब रुख चढ्ने, यताउति चढ्ने, खेल्ने गर्ने गर्थ्यौँ नि जङ्गलतिर गएर, अब अहिले छैन। सो त्यसको लागि चाहिँ अहिले अब यो ठाउँको लागि चाहिँ हाम्रो बच्चा बेलाको त्यो हुन्छ नि चाइल्डहुडको रिमेम्बर पनि हुन्छ नि, एउटा जस्तो हेल्दी शरीरको लागि पनि, एउटा हेल्थको लागि पनि एकदम फिजिकल एक्सर्साइज जस्तो पनि हुने भयो, रमाइलो पनि हुने भयो। सो यहाँ तपाईँको चाहिँ क्लाइम्बिङदेखिबाट सबै छ, वातावरण एकदम राम्रो छ होइन।
यहाँ खेलेको थियो क्या यहाँ। त्यहाँमा
सो त्यही भएर यहाँ एकचोटि आउनु होला। भिडभाड एकदम यो सहरको यो धुलो टेन्सन कामदेखिबाट चाहिँ एकछिनको लागि भए पनि फ्री अफ माइन्डको लागि चाहिँ आउनु होला।
त्यहाँ जित्यो भने यहाँ किङ बनेर खेल्ने क्या यहाँ।
बच्चादेखिबाट फ्यामिली, आफ्नो साथीभाइ सबै आएर चाहिँ रमाइलो गर्ने ठाउँ छ है यो चाहिँ, एकचोटि आउनु होला है।
ल हेर, कहाँ पुगिसक्यो ल। बेबी भने त बेबीको मन पो खेला रहेछ त है। ल हेर, तपाईँको बालाजुबाट लगभग 25 किलोमिटर अगाडि छ। यो चाहिँ हाम्रो एउटा साथी पनि हो, उहाँ चाहिँ हाम्रो गाइड हो होइन। उहाँ चाहिँ माथि तपाईँको यो के भन्छ रुफ क्लाइम्बिङ, माउन्टेन क्लाइम्बिङ भइरहेछ है। त्यहाँ चाहिँ एउटा गेमिङ जस्तो भइरहेछ क्या। यहाँ चाहिँ हाम्रो यो सबै गाइड गर्ने चाहिँ उहाँ हो, उहाँ बसिराख्नु भएको छ। हाम्रो साथी यहाँ छ होइन, गाइड गर्ने चाहिँ उहाँ नै हो होइन। सो यहाँ चाहिँ तपाईँको बच्चा फ्यामिलीदेखिबाट सबै आउनुहुन्छ होला। नजिक तपाईँको काठमाडौँबाट एकदम नयाँ नजिक अनि एकदम गर्मीबाट एकदम राम्रो ठाउँमा चाहिँ तपाईँको यहाँ छ है वन जङ्गल रिसोर्ट। अनि यहाँ तपाईँको चाहिँ एडभेन्चर्स पनि छ है। यहाँ चाहिँ पुरै यस्तो यो ठाउँहरू पनि राम्रो छ होइन। अनि यहाँ पनि तपाईँको यो ट्री टप एडभेन्चर्स भयो, यहाँबाट तपाईँको सर जानु नै मिल्छ तपाईँको होइन। यहाँबाट सामान हो त्यहाँसम्म जाने हो होइन। नानु यहाँ त रियल हाँस पनि छ, यहाँ आउँछ रियल हाँस, ऊ डग ऊ त्यो वाइट ऊ देख्यो तिमीले, वाइट पनि देख्यो।
यहाँ चाहिँ बच्चाहरूको लागि पनि खेल्ने ठाउँ पनि स्पेस पनि छ है हल्का। अनि यतापट्टि साइडमा तपाईँको खाजा खानेदेखिबाट आइटमहरू पनि छ र मिठो पनि छ।
तिम्रो चाहिँ ठुलो टेन्ट हो नि, यहाँ त बेलुका नुनु गर्ने है सबैजना है।
यो टेन्टहरू भइहाल्यो बस्नको लागि बेलुकापट्टि।
हामी नुनु गर्ने कि नगर्ने?
सो यहाँ चाहिँ टेन्टमा भन्दा रुममै ठिक जस्तो लाग्छ मलाई चाहिँ, तर अब क्याम्पिङ गर्दै बस्दाखेरि मात्रै राम्रो छ है।
साइकलिङ पनि छ ल है। यो त राउन्ड साइकलिङ हो, थाहा छ?
अनि यो साइक्लिङ पनि भयो तपाईँको होइन, अराउन्ड 360 साइक्लिङ पनि भयो।
यसरी सर्कल 1 360 सर्कल गर्ने के
अलिकति गाह्रै छ यहाँ रुखको साइडतिर अब एकदम बसेर तपाईँको स्विपिङ गर्ने पनि ठाउँ छ माथिपट्टि है यहाँ चाहिँ। अनि जिप लाइनको तपाईँको चाहिँ प्याकेजमा गएन भने चाहिँ तपाईँको 500 रहेछ जिप लाइनिङ गरेको।
है।
अनि प्याकेजमा आउनुभयो भने तपाईँको जिप लाइनिङदेखिबाट यो क्रलिङ साइक्लिङदेखिबाट जो सबै फ्री अफ कस्टमा रहेछ भन्दा नि त्यो इन्क्लुडेड त्यसमै हुने भयो। टेन्टको तपाईँको पनि त्यसमै भयो होइन। यहाँ चाहिँ तपाईँको ग्रिनी फरेस्ट जङ्गल भएको भएर एकदम राम्रो छ भनौँ न।
गर्ने।
माइन्डलाई रिफ्रेस गर्नको लागि तपाईँको काठमाडौँबाट एकदम नजिक ठाउँ छ, यहाँ आउनु होला होइन, इन्जोय गर्नु होला। माइन्डलाई रिफ्रेस गर्नको लागि तपाईँको यो नेचुरली ठाउँमा फरेस्टमा मजाले बस्नु होला होइन। यहाँको ब्रिदिङ एक्सर्साइज गर्दै तपाईँको एकदम अक्सिजन जेनेरेट हुने ठाउँ हो, किनकि यो चारैतिर रुखै रुख भएको अनुसारले होइन। यहाँको ग्रिनी हेर्नु होइन। सो यहाँ आएर तपाईँको एकदम माइन्डलाई रिफ्रेस गर्ने ठाउँ पनि छ। सो एकचोटि आउनुहोला, इन्जोय गर्नुहोला, यो ग्रिनी ठाउँको चिसो हावा लिँदै बस्नुहोला।
यहाँ के के छ? Zip line, tree top adventure, kids obstacle. अरू खेलेको हेर्ने नि त आऊ ल। गेट नि देखेन, स्टोनको गोलो गरेर गेट बनाएको त्यहाँ अगाडि होइन। पानी परिरहेको छ है। यो कुन ठाउँ रे? वन जङ्गल एडभेन्चर एट जङ्गल पोइन्ट, वन जङ्गल एट जङ्गल पोइन्ट। स्टोनको गेट बनाएको है यहाँ। अनि वाल क्लाइम्बिङ पनि छ यहाँ हेर, वाल क्लाइम्बिङ पनि छ है। ऊ त्यो वाल क्लाइम्बिङ हो नि, यताबाट छिर्ने नि हुन्छ। ऊ त्यहाँ वाल क्लाइम्बिङ गरिरहेको छ नि, ऊ त्यहाँ होइन बिस्तारै हो, देख्यो त्यो गेट भयो।